नमस्कार। गत बुधबार बिहान रसुवामा ठूलो पानी परिरहेको थिएन। जल तथा मौसम विज्ञान विभागका अनुसार त्यसअघिको 24 घण्टामा रसुवाका विभिन्न ठाउँहरूमा 7 मिलिमिटरभन्दा बढी पानी परेकै थिएन। तर केही समयमै त्यहाँको भोटेकोशी नदी एक्कासी उर्लिएर आयो। भोटेकोशीलाई तल त्रिशुली नदी भनेर चिन्ने गरिन्छ। गल्छीमा पुग्दाखेरि त्रिशुलीको सतह आधा घण्टाभित्र 9 मिटर उक्लियो अनि त्यो अलि तल मलेखुमा पुग्दा चाहिँ 7 मिटर बढेको देखियो। आकाशबाट पर्याप्त पानी नपर्दाखेरि पनि यति ठुलो बाढी कसरी आयो, कहाँबाट आयो? सेटेलाइट इमेजहरू, नदीको जलसतह, घटनास्थलका दृश्यहरू र कम्पन सम्बन्धी तथ्यले देखाउँछन् यो सामान्य मनसुनी बाढी थिएन। यसको सुरुवात उच्च हिमाली क्षेत्रमा भएको ठुलो हिमचट्टानको पहिरोबाट सुरु भएको थियो। मैले यहाँ रसुवा बाढीसँग जोडिएका विषयहरूलाई 7वटा प्रश्नका आधारमा व्याख्या गरेको छु। म यो विषयको ज्ञाता होइन, तर पत्रकारका रूपमा यसका ज्ञाताहरूसँग मैले कुराकानी गरेँ, उनीहरूका अध्ययनहरूलाई हेरेँ अनि विभिन्न स्रोतहरूलाई उद्धृत गरेँ। त्यसकै आधारमा यो सामग्री मैले तयार पारेको हुँ। यसमा प्रयोग गरिएका वैज्ञानिक अध्ययनहरूको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राख्नेछु। पहिलो प्रश्न हो, रसुवामा आखिर के भएको थियो? समाचार एजेन्सी रोइटर्सले विश्लेषण गरेको प्लानेट ल्याब्सको उपग्रह तस्बिर अनुसार लाङटाङ लिरुङको उत्तरी स्लोपसँग जोडिएको नेपाल चीन सीमा क्षेत्रमा करिब 5200 मिटर उचाइमा रहेको हिमनदीको तल्लो भाग भत्किएको देखिन्छ। त्यो हिमखण्ड करिब 1200 मिटर तल खस्न पुगेको थियो। खस्दै गर्दाखेरि चट्टान, माटो र पुरानो गेग्रान पनि आफूसँगै त्यसले बगाएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रारम्भिक विश्लेषणले घटनास्थल रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वमा रहेको देखाएको छ। त्यो विशाल हिम चट्टान तल झरेर लेन्दे खोलामा मिसिन पुगेको थियो। त्यसपछि दुईटा प्रक्रिया भएको हुन सक्छ। पहिरो आफै पानी, बरफ, चट्टान र गेग्रान मिसिएको तीव्र बहावमा बदलियो। सँगै त्यसले साँगुरो ठाउँमा खोलालाई केही समय थुनेर राखिदियो, जसले गर्दाखेरि अस्थायी तालको निर्माण भयो। त्यो अवरोध फुट्दाखेरि, त्यो ताल फुट्दाखेरि एकैपटक ठुलो बाढी उत्पन्न भयो। त्यो अस्थायी बाँध या ताल कति ठुलो थियो, कति समय टिकेको थियो र कति पानी त्यहाँ जम्मा भएको थियो भन्ने बारे अझै अनुसन्धान भइसकेको छैन। तर अहिलेसम्म देखिएको घटनाक्रम यस्तो देखिन्छ, हिमनदीको तल्लो भाग भत्किएको थियो, हिम चट्टान लेन्दे खोलामा मिसिएको थियो, सम्भवतः केही समय नदीमा त्यो थुनिएको पनि थियो र त्यसपछि पानी तथा गेग्रानको विशाल लहर भोटेकोशी हुँदै त्रिशुलीतर्फ आएको थियो। त्यही नै तल मलेखु हुँदै नारायणगढसम्म पुग्यो, अझै तल सुस्तासम्म पनि पुगेको देखिन्छ। त्यसैले बाढीको आरम्भ चाहिँ हिम चट्टानको पहिरोबाट भएको लगभग स्पष्ट देखिन्छ। तर हिम नदीको त्यो भाग किन भत्किएको थियो भन्ने अन्तिम उत्तर चाहिँ अझैसम्म आएको छैन। दोस्रो प्रश्न हो, भूकम्पले हिमनदी भत्काएको थियो कि हिमनदी भत्किँदा कम्पन आएको थियो? किनभने यहाँनिर भूकम्पको कुरा जोडिन आएको छ। सुरुमा बिहान 8:37 जाँदा बुधबार बिहान 4.4 म्याग्निच्युडको भूकम्प गएको विवरण प्रकाशमा आएको थियो। त्यसैले पहिले भूकम्प गयो, त्यसले हिम पहिरो ल्यायो र बाढी आयो भन्ने व्याख्या पनि त्यस बखत फैलिएको थियो। तर अमेरिकी भूगर्भ सर्वेक्षण विभाग युएसजिएसले कम्पनको पुनर्विश्लेषण गरेपछि त्यो व्याख्या, सुरुवाती व्याख्या उल्टिन पुग्यो। युएसजिएसका अनुसार उक्त सङ्केत टेक्टोनिक फल्ट चिप्लिएर आएको भूकम्प थिएन। विशाल हिम चट्टान भत्किँदाखेरि, जमिनमा ठोक्किँदाखेरि र गेग्रान बग्दाखेरि उत्पन्न भएको कम्पन थियो त्यो। भूकम्प मापक यन्त्रले जमिन हल्लिएको नाप्ने गर्छ। किन हल्लियो भन्ने कारण त्यसले तत्कालै बताउँदैन। ठुलो पहिरो, हिमनदीको पतन अथवा ठुलो विस्फोटले पनि भूकम्पकै जस्तो सङ्केत दिन सक्छ। अहिलेसम्म प्राप्त भएका प्रमाणहरूले रसुवा बाढीको मूल कारणका रूपमा भूकम्पलाई औँल्याएको छैन, हिम नदी भत्किँदाको परिणामका रूपमा त्यसलाई देखाएको छ। तर तापक्रम, हिम पग्लाई, हिमनदी मुनिको पानी, चट्टानको अवस्था वा यी सबैको मेलमध्ये कुन कारण निर्णायक बनेको थियो, यो कुरा सायद पछि अनुसन्धानका क्रममा खुल्दै जाला। अब कुरा गरौँ तेस्रो प्रश्नबारे। त्यो हो, हिम चट्टानको पहिरो कसरी विशाल बाढीमा बदलिन पुग्यो? हिमालमा थुप्रिएको हिम चट्टानको मासमा ठुलो पोटेन्सियल इनर्जी हुन्छ। त्यो मास अर्थात् पिण्ड हजारौँ मिटर तल खस्दाखेरि ऊर्जा पनि तीव्र गतिमा बदलिएको हुन्छ।
खस्ने क्रममा चट्टानहरू एक अर्कासँग र जमिनसँग ठोकिएका हुन्छन्। ठुलो घर्षण, फ्रिक्सन पनि त्यहाँ उत्पन्न हुन्छ। त्यो फ्रिक्सनले गर्दाखेरि ताप उत्पन्न हुन्छ, जसले बरफको केही भागलाई पगाल्न सक्छ। त्यो सबै चिजहरू खोलामा मिसिएपछि खोलाको पानी, किनारको माटो, पुरानो पहिरोको गेग्रान, ढुङ्गाहरू सबै नै त्यो बहावमा थपिँदै जान्छन्। बहावले बाटोमा भेटेका अरू सामग्रीहरूलाई पनि समेट्दै समेट्दै अझै ठुलो हुने र त्यो एकदमै ठुलो बाढीमा परिणत हुने हुन्छ। यसलाई वैज्ञानिकहरू इन्ट्रेनमेन्ट भन्ने गर्दा रहेछन्। मानौ पहिरोले नदीलाई नै थुनिदिएको छ भने पछाडि जम्मा भएको पानी पनि एकैपटक त्यसमा मिसिन्छ। यसरी सुरुमा खसेको हिम चट्टानभन्दा पनि धेरै ठुलो पानी, हिलो, बरफ, ढुङ्गा आदिको एउटा एकीकृत बहाव त्यहाँ देखिन सक्छ। यो सामान्य बाढीभन्दा निकै वजनदार हुन्छ र ठुला ढुङ्गाहरूलाई पनि त्यसले धकेल्दै लाने गर्छ। त्यसैले यसको असर एउटा मानौँ न तरल कङ्क्रिट बग्यो भने कस्तो हुन्छ त्यस्तै अवस्था हुन्छ। सन् 2021मा भारतको चमोलीमा भएको घटनामा यही प्रक्रिया देखिएको थियो। एउटा वैज्ञानिक अध्ययन अनुसार त्यहाँ करिब 2 करोड 69 लाख घनमिटर चट्टान र बरफको मास 1800 मिटर तल खसेको थियो। त्यसमा करिब 80% चट्टान र 20% जति बरफ थियो। त्यसबाट उत्पन्न भएको घर्षणले, फ्रिक्सनले जुन ताप उत्पन्न गर्यो, बरफलाई पनि धेरै नै पगालिदियो। त्यो बरफ पग्लिएपछि बाढी धेरै ठुलो आकारमा आएको थियो। त्यसले गर्दाखेरि त्यो हिम चट्टान अत्यन्त गतिशील गेग्रानयुक्त बहावमा बदलिएको थियो। चमोली घटनालाई रसुवासँग सिधै दाँच्न नमिल्ला, तर चमोलीले एउटा कुरा के बुझाएको थियो भने विनाशकारी हिमनदीजन्य जुन बाढी हो त्यो आउन पहिलेदेखि नै ठुलो हिमताल भइरहनुपर्छ भन्ने चाहिँ होइन। फेरि रसुवामा निकै साँगुरो र भिरालो खालको एउटा नदी उपत्यका भनौँ न, रिभर भ्याली त्यहाँ निर्माण भएको छ। त्यसले गर्दाखेरि त्यो नदीको बहावलाई फैलन नदिकन तलतिर केन्द्रित गर्दै जान्छ र त्यो एकदमै त्यसको गति तीव्र हुन्छ। त्यसबेला त्यसरी बाढी आउँदाखेरि थुप्रै गेग्रानहरूलाई, किनारका ढुङ्गाहरूलाई, माटोहरूलाई पनि त्यसले समेट्दै लैजान्छ। अनि त्यसले गर्दाखेरि बाढीको आकार प्रकार निकै नै ठुलो हुन जान्छ। त्यसैले गर्दाखेरि गल्छीमा पुग्दाखेरि यो बाढी 30 मिनटभित्र 9 मिटरमा उठ्न सक्नुको कारण पनि सायद यही होला। मलेखुमा 7 मिटरसम्ममा देखिनु कारण यही नै होला। अब चौथो प्रश्नबारे कुरा गरौँ। रसुवामा 14 महिनाको अन्तरालमा दोस्रो ठुलो बाढी आएको छ। के यी दुईटै घटनाहरू एकै प्रकृतिका हुन्? यसलाई सिधै भन्दाखेरि होइन भन्न सकिएला। बाटो उही भए पनि दुवै बाढी सुरु हुने प्रक्रिया भने फरक थियो भनेर विज्ञहरूले बताएका छन्। सन् 2025 जुलाई 8 तारिक रसुवामा जुन बाढी आएको थियो त्यो तिब्बतको पुरेपु हिमनदीमाथि बनेको सुप्राग्लेसियल लेक अचानक खाली हुँदाखेरि उत्पन्न भएको थियो। जल तथा मौसम विज्ञान विभागको उपग्रह विश्लेषणले त्यो ताल करिब 5150 मिटर उचाइमा र रसुवागढीबाट करिब 36 किलोमिटर जति माथि रहेको देखाएको थियो। सन् 2026 को घटना अर्थात् अहिलेको घटना भने हिमनदीको तल्लो भाग र चट्टान भत्किएर सुरु भएको देखिन्छ। त्यहाँनिर पहिरोले अस्थायी ताल बनाएको पनि हुनसक्छ, बाँध जस्तो स्थिति खडा गरेको पनि हुनसक्छ, तर त्यहाँ पहिलेदेखि नै रहेको हिमताल फुटेर चाहिँ त्यो बाढी आएको भन्ने प्रमाण अहिलेसम्म मिलेको छैन। प्रक्रिया फरक भए पनि पोहोर र अहिलेको बाढीमा गम्भीर समानता पनि देखिएको छ, किनभने दुईटै प्रक्रिया, दुईटै घटनाहरू उच्च हिमाली क्षेत्रमा सुरु भएका छन्। दुईटै बाढीहरू लेन्दे, भोटेकोशी, त्रिशुली हुँदै त्यो रिभर सिस्टमबाट तलतिर गएका छन् अनि दुईटै बाढीहरू अचानक आएका छन्। अर्थात् यस क्षेत्रको जोखिम अब हिमतालमा मात्र, हिमतालको जोखिममा मात्र सीमित छैन भन्ने पनि यो घटनाक्रमले, पोहोर र अहिलेको घटनाक्रमले देखाएको छ। त्यसैले अब ठुला हिमतालमा मात्र निगरानी केन्द्रित गरेर नपुग्ने देखिएको छ। हिमनदीको गति, अग्रभाग, अस्थिर प्रकृतिको रकी स्लोप अनि जमेको भूभाग, हिम पहिरो, नदी थुनिने सम्भावना आदि सबैलाई हेर्नुपर्ने यो घटनाक्रमले, 2 वर्षका घटनाक्रमहरूले देखाएको छ। अब पाँचौँ प्रश्नबारे कुरा गरौँ। वैज्ञानिक अध्ययनहरूले केरुङ त्रिशुलीको जुन जोखिम हो त्यसलाई पहिले नै किन देखाउन सकेनन्? यसको जवाब त्यति सजिलो छैन, किनभने घटना कुन दिन र कति बजे हुन्छ भनेर कसैले पनि भविष्यवाणी गर्न सक्दैन, गरेको पनि थिएन। तर यो नदी प्रणाली उच्च जोखिममा छ भन्ने कुरा अध्ययनहरूले पहिले नै देखाएका थिए। एउटा जर्नल छ science of the total environment, यसको सन् 2024 को एउटा अङ्कमा नितेश खड्का र उनका सहलेखकहरूले आफ्नो अध्ययन प्रकाशित गरेका थिए। उनीहरूले नेपाल र चीनका विभिन्न 4वटा हिमाली करिडोरमा ठुला प्रकृतिका 2688वटा हिमतालहरू पहिचान गरेका थिए।
यो केरुङ वरपरको कुरा मात्र होइन, चारवटै करिडरको कुल सङ्ख्या हो। यी तालहरूको कुल क्षेत्रफल करिब 116 वर्ग किलोमिटर रहेको त्यस अध्ययनले देखाएको थियो। अध्ययनले के देखाएको थियो भने सन् 1992 देखि 2022 सम्म समग्र हिमताल क्षेत्र नै 32% बढेको छ। यसले गर्दाखेरि जोखिम पनि बढेको स्वाभाविक रूपमा बुझ्न सकिन्छ। अध्ययनले बरफको पहिरो तालमा खस्ने सम्भावना र हिम नदीले थुपारेको बाँधको स्लोपलाई मुख्य जोखिमको रूपमा औँलाएको थियो। साथै सीमा वारपार जुन सूचना प्रणाली स्थापित गर्नुपर्छ, पूर्व सूचनाहरू दिनुपर्छ र नेपाल चीनबीच संयुक्त विपद व्यवस्थापनको जुन व्यवस्था मिलाउनुपर्छ त्यो किसिमको प्रबन्धहरू गरिनुपर्ने सिफारिस पनि गरेको थियो। अर्थात् यो क्षेत्र जोखिममा थियो भन्ने कुरा अकल्पनीय थिएन। अकल्पनीय पक्ष चाहिँ घटना कुन बेला हुन्छ र कुन प्रक्रियाबाट सुरु हुन्छ भन्ने मात्र थियो। त्यहाँनिर हामीले ध्यान दिएनौँ जस्तो देखिन्छ, खास गरी नीति निर्माण गर्ने तहबाट। अब कुरा गरौँ छैटौँ प्रश्नबारे। यस्तो अचानक आउने बाढीको पूर्व सूचना सम्भव हुन्छ? हिमनदीको कुन भाग कुन दिन कुन घडीमा भत्किन्छ भनेर ठ्याक्कै भन्न त गाह्रो छ, तर त्यसको अर्थ पूर्व सूचना असम्भव नै छ भन्ने चाहिँ होइन। यहाँनिर प्रेडिक्सन र डिटेक्सनको फरकलाई बुझ्नुपर्छ। हिमनदी भत्किनु अघि त्यसको गति, उचाइ अनि हिमनदी मुनिको पानी र हिमतालको विस्तार सेटेलाइटको अप्टिकल तथा राडार तस्बिरहरूबाट हेर्न सकिन्छ। त्यसले रातमा पनि काम गरिरहेको हुन्छ, तर यसले मात्र नपुग्दो रहेछ। खास गरी घटना सुरु हुने बित्तिकै रियल टाइममा जानकारी दिने जुन प्रणाली संयन्त्र हुन्छ त्यो नै चाहिँदो रहेछ। भूकम्प मापक यन्त्र, नदीको जलसतह मापन गर्ने यन्त्र, क्यामेराहरू अनि विभिन्न सेन्सरहरू र त्यो सबैलाई राखेर गरिने उपग्रह तस्बिरहरूको विश्लेषण, यो सबै भयो भने मात्र रियल टाइममा विश्लेषण सम्भव हुने रहेछ। सायद नेपाल र चीनबीच automatic cross border alert system भएको भए अहिले जति क्षति भयो, जुन स्तरको विध्वंस भयो, जस्तो जनधनको क्षति भयो, सायद त्यति नहुने पनि थियो होला। सेतो पार्टीले उद्धृत गरेको जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार बिहान करिब 9 बजे माथिल्लो क्षेत्रमा देखिएको बाढी 10 बजेर 28 मिनटमा गल्छीमा पुगेको थियो। दिउँसो करिब 1 बजे त्यो मुगलिनमा पुगेको देखिएको थियो अनि 3 बजेर 20 मिनटमा त्यो चितवनको देवघाट पुगेको थियो। माथिल्लो क्षेत्रमा समय निकै कम थियो, तर स्रोतमा घटना तुरन्त पहिचान भएको भए तलका केही ठाउँले 1 देखि 6 घन्टासम्म समय पाउन सक्थे। यसको निम्ति रियल टाइम इन्फर्मेसन नै चाहिने हुन्थ्यो। सन् 2025 को अर्थात् गत सालको बाढीमा नेपालले चीनबाट अग्रिम सूचना पाएको थिएन। त्यसबेला रियल टाइम सीमा वारपार जुन आदान प्रदान गर्ने, सेयरिङ गर्ने जुन संयन्त्र हो त्यो थिएन। अहिले पनि यस किसिमको संयन्त्र बनाइएको रहेनछ। यसले पनि क्षति बढी भएको हुन सक्छ। रसुवा केरुङको हकमा हिमताल मात्रै हेरेर पनि फेरि पुग्दैन। हिमनदी भत्किने, हिमचट्टान खस्ने, नदीहरू थुनिने र त्यसले अस्थायी बाँध बनाउने अनि त्यो बाँध पनि फुट्ने यस किसिमका जोखिमहरू धेरै नै बढ्दै गएका छन्। त्यसले गर्दाखेरि यो समग्र चिजलाई अध्ययन गर्ने, रियल टाइम इन्फर्मेसनहरू जुटाउने प्रणाली नै अब डेभलप गर्नुपर्ने देखिएको छ। अब सातौँ प्रश्नबारे कुरा गरौँ। के यसको कारण, यो बाढीको कारण जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज हो त? यसको उत्तर सिधै हो अथवा होइनमा दिन सायद मिल्दैन। यसलाई तीनटा तहमा राखेर बुझ्नुपर्ने हुन्छ। पहिलो हो, हिमालय क्षेत्र समग्रमा तातिरहेको छ, हिमनदीहरू पग्लिरहेका छन् र लामो समयदेखि जमेको चट्टान तथा जमिन नै कमजोर हुँदैछ। यो तथ्य स्थापित भइसकेको छ। इसिमोडको मूल्याङ्कन अनुसार हिन्दकुश हिमालय क्षेत्रका हिमनदीहरूमा सन् 2011 देखि 2020 सम्म अघिल्लो दशकको तुलनामा 65% छिटो बरफ पग्लिएको छ। दोस्रो हो, तातो वातावरणले, समग्र तातो वातावरणले हिम चट्टानलाई अस्थिर बनाउँदै लगेको छ। जमेको चट्टान पग्लिँदाखेरि पुराना चिराहरू पनि अझै खुल्न सक्छन् र जम्ने पग्लिने यो चक्रले पुरै स्लोपलाई नै थप अस्थिर बनाइदिन सक्छ। तेस्रो, रसुवाको घटनामा क्लाइमेट चेन्जको हिस्सा कति थियो भन्ने कुरा अझै प्रमाणित भइसकेको छैन। रोइटर्सले एकजना भूवैज्ञानिक ड्यान सुगरलाई कोट गरेको छ। उनले घटना हुनुभन्दा 24 घन्टा पहिले हिमनदीमाथिको धेरै हिउँ पग्लिएको देखिएको र त्यो क्षेत्र निकै तातो भएको हुन सक्ने आकलन गरेका छन्। तर उनीसँग स्थानीय मौसम केन्द्रको तापक्रम अर्थात् त्यो सम्बन्धी तथ्याङ्कहरू थिएन। त्यसैले यो निचोड नै अन्तिम हो पनि भन्न सकिँदैन।
इसिमोडले पनि जलवायु परिवर्तनले हिमनदी, हिउँ अनि जमेको भूभाग र स्लोपहरू बदलिरहेको भए पनि यो घटनामा, अहिलेको घटनामा त्यसकै निर्णायक भूमिका हो भनेर बताइसकेको छैन। यो सबैले के देखाउँछ भने रसुवामा अहिले बाढी आएको क्लाइमेट चेन्जले गर्दा नै हो भनेर भनिहाल्न चाहिँ मिल्दैन। तर हिमालको बरफ, चट्टान र पानीलाई अस्थिर बनाउँदै यस्तो घटनाको सम्भावना र असरलाई बढाइदिने एउटा रिस्क मल्टिप्लायरको रूपमा भने क्लाइमेट चेन्जले भूमिका खेलेको पक्कै नै होला। त्यसो भए रसुवा बाढीको खास कारण के हो त? सुरुकै प्रश्नमा फर्क्यौँ। अहिलेसम्मको सबैभन्दा बलियो प्रमाण अनुसार यो भारी वर्षाले ठुलो पानी परेपछि ल्याएको सामान्य मनसुनी बाढी होइन, भूकम्पले ठुलो हिमताल फुटाएर उत्पन्न गरेको बाढी पनि होइन। यसको सुरुवात लाङटाङ लिरुङको उत्तरी स्लोपसँग जोडिएको नेपाल चीन सीमा क्षेत्रमा हिमनदीको तल्लो भाग र चट्टान भत्किएर बनेको आइस रक एभलान्सबाट भएको देखिन्छ। त्यो हिम चट्टान लेन्दे खोलामा मिसियो, खोलाको पानी र ठुलो परिमाणको गेग्रान आफूसँगै त्यसले बगायो र सम्भवतः केही समय त्यसले नदीलाई थुनेर अचानक खोल्ने प्रक्रिया आरम्भ गर्यो। त्यसपछि त्यही बहाव भोटेकोशी र त्रिशुली नदीमा विनाशकारी बाढीमा परिणत भयो। तर हिमनदी किन भत्कियो भन्ने जुन प्रश्न छ त्यो चाहिँ अहिलेसम्म ओपन नै छ, त्यसको कारण खुलिसकेको छैन। त्यसको लागि घटना अघिको तापक्रम, हिमको पग्लाई, हिमनदीको गति, हिमनदी मुनिको पानी, उपग्रह तस्बिरहरू अनि कम्पनहरू आदिको तथ्याङ्कलाई संयुक्त रूपमा, एकीकृत रूपमा अध्ययन गरेपछि मात्र भन्न सकिने विज्ञहरूले बताउने गर्छन्। रसुवाले दिएको ठुलो सन्देश चाहिँ स्पष्ट नै छ। सन् 2025मा अर्थात् पोहोर यही नदी प्रणालीमा हिमनदीमाथिको ताल फुटेको थियो। यसपालि हिमनदीकै भाग भत्किएको छ। खतरा अब एउटै हिमताल वा एउटै प्रकारको बाढीमा मात्र सीमित छैन। त्यसैले अब निगरानी पनि व्यापक रूपमा बढाइनुपर्छ। हिमताल, हिमनदी, रकी स्लोपहरू, हिउँ, तापक्रम, कम्पन, नदी आदिको एक खालको संयुक्त निगरानी यसले आवश्यक देखाएको छ। अनि नेपाल र चीनबीच, दुईटा देशबीच, दुईटा छिमेकीबीच रियल टाइममा चल्ने पूर्व सूचना दिने प्रणालीहरू स्थापित गरिनुपर्छ। इन्फर्मेसन सेयरिङको यहाँनिर धेरै महत्त्वपूर्ण भूमिका हुने रहेछ भनेर यसपालि पनि देखिएको छ। यो रसुवाको बाढीले दिएको सबैभन्दा ठुलो वैज्ञानिक चेतावनी पनि सायद यही नै होला। धन्यवाद।